अब भावशुद्धि। अब भावशुद्धिमा अघि हामीले के भन्यौँ, जस्तो हामीले महसुस गर्छौँ त्यस्तै आकर्षित हुन्छ भनिसकेपछि त अब हामीले के गर्नु पर्यो, हामीले पहिला नै अहिले नै हामीले हाम्रो भावलाई ठिक गर्नु पर्यो, शुद्ध गर्नु पर्यो, ताकि हाम्रो जीवनमा राम्रो चिजहरू मात्रै आओस्, सकारात्मक मान्छे आउन्, सकारात्मक घटनाहरू घटोस्, परिस्थिति आओस्, हैन? यसका लागि पहिला नै हामी अब के गर्नु पर्यो, सकारात्मक हुनु पर्यो। अब भावशुद्धिमा चारवटा पोइन्ट छ। एउटा मैत्री, अर्को करुणा, अर्को प्रमुदिता, अर्को कृतज्ञता। अब सबैभन्दा पहिलो मैत्री छ। मैत्री भनेको मित्रता। मैत्रीको कुरा गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भन्दा, मान्छेमा शत्रुता चाहिँ कसरी पैदा हुन्छ त? शत्रुता भनेको डरको मनोविज्ञानबाट आउँछ। लेख्नु त, शत्रुता इक्वल टु डर, फियर। वास्तवमा तपाईँ हामीले के सोचेका हुन्छौँ, जो व्यक्ति चाहिँ ज्यादा हिंसक हुन्छ या अरू धेरै मान्छेहरूलाई एट्याक गर्ने मान्छेहरू चाहिँ हिम्मतिलो भनेर सोच्छौँ नि, नडराउने होला सोच्छौँ नि। तर मनोविज्ञानले के भन्छ भन्दा, जो व्यक्ति धेरै मान्छेहरूलाई आक्रमण गर्छ, युद्ध गर्छ, झगडा गर्छ, त्यो मान्छे चाहिँ डरको मनोविज्ञानबाट प्रेरित हुन्छ अरे। ज्यादा डराउँछ अरे कि त्यो मान्छे। त्यही भएर अरूले आफूलाई आक्रमण नगरून् भनेर अगाडि नै उसले चाहिँ आक्रमण गर्न थाल्छ अरे। र आक्रमण गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा उसको त्यो आदत बसेर अन्तत ऊ क्रिमिनल बन्छ। र हिटलर सबैभन्दा धेरै मान्छे हिटलरले मार्यो नि होइन, 5 करोड जति मान्छे। अनि हिटलर चाहिँ एकदमै डराउने मान्छे थियो अरे कि, एकदमै डरछेरुवा थियो अरे खासमा हिटलर। यति डराउने कि ऊ आफ्नो पर्सनल रुम स्पेसमा आफ्ना सबैभन्दा मिल्ने भन्दा मिल्ने मान्छेलाई पनि जान दिँदैन थियो अरे। उसले विवाह नै यसै कारणले गरेन कि कम्तीमा आफ्नो श्रीमतीलाई त पर्सनल स्पेसमा जान दिनुपर्छ होइन, श्रीमतीबाट पनि त खतरा हुन सक्छ, त्यति डर। र अन्तिममा जब उसको एरियामै बमहरू गिर्न थाल्यो, वरिपरिबाट घेराउ भयो होइन, ऊ चाहिँ त बङ्करमा लुकेको थियो र त्यहीँनिर उसले चाहिँ पण्डित र आफ्नो त्यो बुढीलाई बोलाएर, जसले उसलाई प्रेम गर्थे, 10 वर्षदेखि पर्खिरहेको थिए, उसलाई बोलाएर चाहिँ दुवैजनाले बिहे गरे र अनि विष खाएर मरे। जो व्यक्ति ज्यादा शत्रुहरू बनाउँछ नि, त्यो व्यक्तिको मनोविज्ञान भनेको डरबाट प्रेरित हुन्छ। शत्रुता इक्वल टु डर। अब डर कसरी उसको जीवनमा चाहिँ प्रवेश गर्यो? तपाईँहरूमध्ये धेरैजना पनि भित्र नि डर छ हो, छ, एन्जाइटी छ, डर छ नि, छ। धेरैजना 90% मान्छेहरूमा एन्जाइटी छ अहिले। भले तपाईँले अरूलाई आक्रमण गर्नुहुन्न फिजिकल्ली, तर भित्र मनमा नै आक्रमण गरिरहेको हुन्छ, वचनले आक्रमण गरिरहेको हुन्छ। किनकि तपाईँहरूमा चाहिँ त्यति पनि हिम्मत भएन कि फिजिकल्ली गएर एट्याक गर्नलाई। डर हामीसँग पनि छ, हामी पनि भित्रभित्र शत्रुता साँधिराखेका छौँ। त्यही भएर त यो संसार यस्तो छ, कुरूप छ त। अब डरको मनोविज्ञान कहाँबाट सुरु हुन्छ भन्दा, सबैभन्दा पहिलो भनेको लेख्नुहोस् त, जन्मिने प्रक्रिया, जन्मको घटनामा बाट सुरु हुन्छ। जस्तो मम्मीको आमाको गर्भमा बस्दै गर्दाखेरि एउटा बच्चा एकदमै कम्फर्टमा बसिरहेको हुन्छ होइन, उसलाई न खानाको चिन्ता न पानीको चिन्ता, तापक्रम पनि एकदमै ब्यालेन्स भइरहेको हुन्छ। तर जब ऊ अचानक मम्मीको पेटबाट बाहिर निस्किन्छ नि, त्यो निस्किने प्रक्रियामा उसले अधिकांशले ट्रमा महसुस गर्छ र त्यो जन्मिँदैखेरिको ट्रमा भएको हुनाले उसको जीवनभरि त्यसले असर गर्छ उसलाई। र अन्तत त्यो मान्छे, तपाईँ हामी मध्ये पनि सबैजना जीवनमा ठिकठाकै छ, तैपनि कस्तो कस्तो एन्जाइटी होइन, तनाव अनि अनेक महसुस हुन्छ नि, त्यसको कारण भनेको तपाईँ जन्मिने घटनामा हुन सक्छ कि तपाईँ गर्भबाट निस्किँदाखेरि तपाईँलाई केही ट्रमा महसुस भएको हुनसक्छ। त्यसले गर्दा चाहिँ तपाईँ जिन्दगीभरि अनेक परिस्थितिलाई ब्लेम लगाइरहनु भएको छ, अनेक चिज गरिरहनु भएको छ, तर त्यसको सोर्स चाहिँ त्यहाँबाट आइरहेको छ कि।
अनि आदतको रूपमा, अघि मैले जुन आदत भने त्यसको रूपमा बसिरहेछ। अब तपाईँले बाहिरको सबै कुरा ब्लेम लगाउन छोडेर अब तपाईँ आफै भित्र काम गरेर जब ठिक गर्नुहुन्छ अनि सबै कुरा ठिक हुन्छ। एउटा भनेको जन्मिने घटना र त्यो समयमा पनि ठ्याक्कै कसरी चाहिँ ट्रमा हुन्छ र के गर्यो भने चाहिँ हुँदैन भनेर पनि थोरै बुझ्नु होला है त। जब उसको आमाले डरको कारणले त्यसमा अवरोध पैदा गर्छ नि, तब त्यो बच्चालाई ट्रमा हुन्छ अरे कि। जन्मिने प्रक्रियामा बच्चा बाहिर जन्मिन चाहन्छ, तर आमाले जुन बच्चा जन्माउँदा त डर हुन्छ, दुख्छ पनि, डर पनि हुन्छ, तर वास्तविक दुखाइले भन्दा पनि त्यो आमा चाहिँ 90% चाहिँ त्यो कल्पना गरेरै डराउने र त्यो डराएको कारणले जब उसले चाहिँ भित्रभित्र रोकिरहेको हुन्छ नि, अनि त्यो आमाले रोकिरहेको हुन्छ, बच्चा बाहिर आउन चाहन्छ, त्यो कन्फ्लिक्टमा चाहिँ उसले ट्रमा महसुस गर्छ। र यदि आमाले चाहिँ सहज रूपमा पीडा भए नि दुखे पनि त्यसलाई चाहिँ अझ आनन्द महसुस गरेर सहज रूपले जन्माउने हो भने त्यो बच्चाले ट्रमा महसुस गर्दैन। अब अर्को घटना भनेको चाहिँ त्यस जन्मिसके पछाडिका केही ट्रमाहरू, पास्ट ट्रमा भनौँ न, चाइल्डहुड ट्रमा लेख्नु होला। अब ती चाहिँ विभिन्न घटना हुन सक्छन् होइन, घरेलु हिंसा हुन सक्छ होइन, बुबा आमाको झै झगडा हुन सक्छ, अनि केही दुर्घटना हुन सक्छ, कुनै साथीले कसैले उसलाई चाहिँ सानामा केही होइन अब्युज गरेको हुन सक्छ, फिजिकल सेक्सुअल अनेक होइन, केही न केही चाइल्डहुड ट्रमाहरू हुन सक्छ जसले गर्दा चाहिँ उसले डर महसुस गर्छ र अन्ततः उसले समाजमा जो कोहीलाई पनि शत्रु देख्छ र उसको भाव चाहिँ अशुद्ध हुन्छ कि। अशुद्धि चाहिँ कसरी भयो भनेर त कुरा गर्नु पर्यो नि त शुद्धिमा जानुभन्दा पहिला होइन। र अर्को कुरा भनेको चाहिँ तनावपूर्ण प्रतिस्पर्धा लेख्नु त, अस्वस्थ प्रतिस्पर्धा भन्ने या तनावपूर्ण प्रतिस्पर्धा भन्ने, जुन हामीलाई सानैदेखि एउटा कम्पिटिसनको दौडमा लगाइन्छ नि, कम्पेयर गरेर एकअर्कालाई, फलानुलाई जित्नुपर्छ फलानुलाई। अब यो कम्पिटिसन चाहिँ यदि प्लेफुल भयो भने it's okay होइन, एउटा खेलपूर्वक मजाक मजाकमै प्रतिस्पर्धा हुन्छ नि होइन, एकछिन ल सर आउनु भएन हामीले यहाँ केही खेलौँ होइन, चेस खेलौँ, कोट खेलौँ, तर त्यसमा कुनै सिरियसनेस छैन होइन, यत्तिकै खेलिरहेछौँ। अरू पनि के के गेमहरू हुन्छन् खेल्छौँ नि, प्रतिस्पर्धा त हो नि त होइन। यहाँबाट छुट्टी भएर उता हेलिप्याडमा जाँदा पनि त एकछिनमा लक्को पहिला पुग्ने भनेर दौड्ने लगाइन्छ होला, त्यसमा कुनै सिरियसनेस हुन्छ त? हुँदैन नि त। प्रतिस्पर्धा यदि तपाईँको खेलपूर्ण या प्लेफुलनेस छ भने राम्रो हुन्छ, तर प्रतिस्पर्धा चाहिँ तपाईँको स्ट्रेसफुल छ या अस्वस्थ छ भने त्यसले तपाईँमा एन्जाइटी त्यहाँबाट डेभलप हुन्छ, डर त्यहाँबाट पैदा हुन्छ र शत्रुता त्यहाँबाट पैदा हुन्छ, जसले गर्दा तपाईँको भाव चाहिँ अशुद्ध हुन्छ। र यसबाट अधिकांश व्यक्ति गुज्रिएको छ। र साँच्चै भन्नुपर्दा जन्मिने घटनामा तपाईँलाई ट्रमा भयो कि भएन यो पत्ता लगाउन सकिँदैन। अब चाइल्डहुड ट्रमा अलिअलि पत्ता लगाउन सकिएला, तर धेरै जसोलाई चाइल्डहुड ट्रमा नै हुन्छ भन्ने हुँदैन। र पनि किन अधिकांश व्यक्तिलाई एन्जाइटी भइरहेको छ त? यसको एउटा मेजर कारण भनेको यही प्रतिस्पर्धा हो होइन। ठुलो भएपछि मान्छे अर्कोलाई मार्न धरी तयार हुन्छ कि आफूमाथि जानलाई, त्यो लेभलमा कसरी पुग्छ? तपाईँले राजनीतिमा हेर्नुभयो भने, अझ देश देशको युद्धलाई हेर्नुभयो भने अर्को देशलाई समाप्तै गर्ने, अर्को पार्टीको मान्छेलाई समाप्तै गरिदिने खालको त्यो लेभलको शत्रुताको मानसिकता भनेको एउटा सानो कुराबाट सुरु भएको हुन्छ। त्यो भनेको सानोमा फलानु भन्दा त चाहिँ अगाडि बढ्नुपर्छ है भन्नेबाटै सुरु भएको हुन्छ। यो अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि हामी जीवनभरि एन्जाइटी महसुस गर्छौँ। तपाईँले संसारै जित्नु भयो भने पनि तपाईँको एन्जाइटी जाँदैन कि, किनकि त्यो एन्जाइटी भित्र छ, त्यो प्रतिस्पर्धात्मक भावना भित्र छ। किनकि जति अगाडि बढे पनि त कोही न कोही त आफूभन्दा अगाडि हुन्छ। अब यसलाई शुद्ध कसरी गर्ने भन्ने कुरा तिनवटा मैले त्यो भने, अशुद्ध कसरी भयो। अब शुद्ध चाहिँ अब मैत्रीको अभ्यास गर्ने होइन, मैत्रीको चाहिँ अभ्यास गर्ने, मित्रता भावको चाहिँ अब अभ्यास गर्ने। कसरी गर्ने त? अब सबैभन्दा पहिला चाहिँ तपाईँले प्रकृतिसँग मैत्रीको अभ्यास गर्नुहुन्छ। प्रकृति बोट बिरुवा खोला नाला यी पञ्चतत्व जति पनि छन् तिनीहरू चाहिँ यो सबै मेरो मित्र हुन्। तपाईँ रुममा बसेर पनि तपाईँको वरिपरिका जो निर्जीव सामानहरू छन्, पानी, खाट, तपाईँले लगाएको लुगा, घर, यो सबै यसरी तपाईँले महसुस गर्ने कि त जीवित छ र त्यो चाहिँ तपाईँको मित्र हो भनेर यसको अभ्यास गर्नुहुन्छ तपाईँले। अब र तपाईँलाई यो हे यसले के कुरा गर्यो जस्तो लाग्छ होला, तपाईँ साँच्चीकै गरेर हेर्नुहोस् त आधा घन्टा एक घन्टा जति, तपाईँले त्यो उताबाट पनि त्यो फ्रिक्वेन्सी रिटर्न आएको महसुस गर्नुहुन्छ। र यसको लागि सबैभन्दा राम्रो अभ्यास भनेको रुखमा हुन्छ। तपाईँले रुखमा गएर रुखको छहारीमा बसेर या त हग गरेर चाहिँ त्यो महसुस गर्नु त यो मेरो प्रेम, यसरी महसुस गर्नु तपाईँको प्रेमिका या आफ्नो प्रियजन। अनि प्रेम दिनेमा कुरामा ख्याल गर्नुहोस्, तपाईँले रिसिभ गर्न थाल्नुहुन्छ एकछिनपछि, उसले पनि तपाईँलाई रिटर्न दिन्छ कि, त्यसको ट्राई गर्नु होला। एउटा प्रकृतिसँग, अर्को जनावरसँग। अब एनिमलसँग नि त्यही अभ्यास गर्ने, घरपालुवासँग छोएर मिल्नेसँग, छोएर नमिल्नेसँग परबाट हेरेर, चराचुरुङ्गी वन्यजन्तुहरूलाई यसो हेरेर या कल्पना गरेर भए पनि यिनीहरू पनि मेरा मित्र हुन् भनेर टक्क फिल गर्नुभयो भने त्यसले पनि तपाईँलाई रिटर्न दिन्छ त्यो फ्रिक्वेन्सीकै माध्यमबाट। अब चाहिँ मनुष्यसँग पनि सुरुमा नचिनेकोसँग बाटोमा बसेर टक्क हेर्ने होइन, नचिनेको मान्छेहरूलाई नि मित्र हुन् भनेर मैत्री आदान प्रदान गर्ने, अनि त्यस पछाडि चिनेको मान्छेसँग यो मैत्री भयो। अब करुणा भनेको चाहिँ कस्तो भने जीवनको क्षणभङ्गुरतालाई बुझेपछि होइन, जस्तो एक दिन हामी मर्छौँ, सबैजना मर्छौँ भनेर जब महसुस गर्छौँ, हो त्यसलाई बुझिसके पछाडि जुन संवेदनशीलता भाव एउटा पैदा हुन्छ त्यो चाहिँ करुणा हो कि होइन। तपाईँ हामी मध्ये पनि यत्रोजना छौँ होइन, हामी हुनसक्छ कहिले को कुन दिन कुन बेला फ्याट्ट मर्छ थाहा हुँदैन, मर्न सकिन्छ नि, मान्छे मरिरहेछन्। जेन्जीको आन्दोलन भयो, त्यत्रोजना मरे होइन, अस्ति भर्खर एउटा बस दुर्घटना भयो, कतिजना मरे, के थाहा तपाईँ हामी मध्ये कोही एकजना फ्याट्ट कुन दिन मर्छ, मै मर्न सक्छु, तपाईँहरू जान्छ। अब त्यसलाई महसुस गरिसके पछाडि कस्तो फिल हुन्छ त एक आपसमा एक किसिमको भाव आउँछ नि, हो त्यो चाहिँ करुणा हो कि। अब करुणाको अभ्यास कसरी हुन्छ भन्दा क्षमा, सबभन्दा पहिला क्षमा, माफ दिने। क्षमा भनेको जति नै ठुलो शत्रुता भए पनि त्यसमा हामीले माफी दिन्छौँ, माफी माग्छौँ, माफी दिन्छौँ, माफी माग्छौँ। सबभन्दा पहिला त यदि केही दुर्भाव छ भने। अर्को भनेको सेवा। अब उसको दुःखलाई कम गर्नको लागि हामी केही प्रयास गर्छौँ, त्यो चाहिँ सेवा हो। र अर्को भनेको दान। अब सबैतिर हामीले शारीरिक रूपमा उपस्थित भएरै सेवा गर्न सम्भव हुँदैन, त्यो भएको हुनाले हामीसँग भएको पैसा दिन्छौँ जसले गर्दा उसलाई केही सहयोग हुन सकोस्, दान भयो। र अर्को भनेको प्रमुदिता छ। प्रमुदिता भनेको चाहिँ प्रफुल्लता, खुसी, खुसीको एउटा एक्सट्रिम अवस्था भनेको प्रमुदिता हो हैन। अब वास्तवमा हामी खुसीको लागि हिँडिरहेका छौँ नि त हैन। तर यहाँ के अघि हामीले के भन्यौँ भन्दा केही चिज प्राप्त गरेर खुसी हुने होइन, खुसी भएपछि चाहिँ केही चिज प्राप्त हुन्छ। हामी त केही चिज प्राप्त गर्छु अनि बल्ल खुसी हुन्छु भनेर बसिरहेको छौँ होइन। तर यहाँ के भन्थ्यो, तिमी खुसी हौ अनि त्यो चिज प्राप्त गर्छौ भनेपछि अगाडि नै कसरी खुसी हुने त प्रश्न उठ्छ, अगाडि नै कसरी खुसी हुने? अब कसरी खुसी हुने भन्दा खुसी हुनको लागि एउटा भनेको हेर्ने दृष्टिकोण, नजर भन्छ नि, यसलाई के भनेर लेख्ने, दृष्टिकोण, दृष्टिकोण बदल्ने। हामीले कुनै पनि परिस्थितिमा राम्रो र नराम्रो दुईटै पाटो हुन्छ, हामीले चाहिँ सधैँ कोसिस गर्नु पर्यो कि त्यसको राम्रो पक्ष मात्रै हेर्ने हैन। जस्तो भन्छन् नि, गिलासमा आधा पानी छ भने यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने आधा भरी छ भन्ने खुसी हुने, तपाईँ दुखी हुन चाहनुहुन्छ भने आधा खाली भागलाई हेर्ने अनि दुखी हुने, होइन? ओशोले नै बारम्बार भन्नुहुन्छ, यदि तपाईँ तिमी खुसी हुन चाहन्छौ भने दुईवटा दिनको बिचमा थोरै रात छ भनेर पनि खुसी हुन सक्यो। यदि दुखी नै हुने हो भने दुईटा रातको बिचमा सानो दिन छ, तर वास्तवमा जिन्दगीमा बराबर चलिरहेको हुन्छ। तपाईँ कहाँ हेर्न चाहनुहुन्छ? तपाईँ खुसी हुन चाहनुहुन्छ भने सकारात्मक चिजलाई रजिस्टर गर्नुहोस्, दुखी हुने हो भने नकारात्मक चिजलाई रजिस्टर गर्नुहोस्। यो चाहिँ हाम्रो दृष्टिकोण, हेर्ने दृष्टिकोण भयो। एउटा गेस्टाल्ट भन्छ कि तपाईँले एउटा केही चित्र देख्नु भएको छ, एउटै रेखाभित्र दुईवटा चित्र हुन्छ। मान्ने एउटामा घोडा र भ्यागुतो भएको मैले एकचोटि देखाएको थिएँ, घोडा र भ्यागुतो देखिन्थ्यो कि त्यो भ्यागुतोलाई रजिस्टर गर्यो भने घोडा देखिँदैन थियो, घोडालाई रजिस्टर गर्यो भने भ्यागुतो देखिँदैन कि। त्यस्तो चित्र गेस्टाल्ट चित्र भनेर हेर्नुभयो भने थाहा हुन्छ। अनि कि हाम्रो माइन्डले दुईटै पाटोलाई एकैचोटि देख्दैन। तपाईँले नेगेटिभ पाटो मात्रै देख्नुभयो भने तपाईँ पोजिटिभ देख्दै देख्नुहुन्न। त्यही अघि रेटिकुलर एक्टिभेटिङ सिस्टमकै कुरा। त्यही भएर अब तपाईँले कुनै पनि घटनामा दृष्टिकोण चेन्ज गर्नु पर्यो। खुसी, कुनै पनि घटनामा तपाईँ खुसी हुने पाटो मात्रै हेर्नु पर्यो, तपाईँको साथीको पनि राम्रो पक्ष मात्रै हेर्नु पर्यो। अब अर्को भनेको खुसीको साझेदारी, एकदमै महत्त्वपूर्ण कुराहरू भन्दैछु म। खुसीको साझेदारी। अब यो चाहिँ साझेदारी भनेको के हो भन्दा तपाईँको आफ्नो खुसीमा अरूलाई इन्भल्भ गराउनुहुन्छ, यानि खुसी बाँड्नुहुन्छ, एउटा कुरा भयो होइन, यो त बुझिन्छ। अर्को भनेको अर्कोको प्रगतिमा पनि आफू इन्भल्भ हुने, आफू खुसी हुने, यो कठिन छ, यो बिल्कुल कठिन छ। साथीले छिमेकीले प्रगति गर्यो भने कसरी खुसी हुने यार, यो त बिल्कुलै गाह्रो छ नि। हेत्तेरिका, आफू फेल भए पनि खासै दुःख लाग्दैन, साथी नि फेल होस् अनि खुसी हुन्छ, चित्त बुझ्छ होइन त। हो, हाम्रो दुःख कहाँबाट सिर्जना भएको छ बुझिँदैछ? हो, बुझिँदैछ। अब यसले के भन्छ, तपाईँ आफ्नो खुसीमा नि अरूलाई इन्भल्भ गराउनुहोस्, ठिक छ, बुझिन्छ यो, तर अर्काको सफलता या खुसीमा पनि तपाईँ साँच्चीकै इन्भल्भ हुनुहोस्, खुसी हुनुहोस्। खुसी भए जस्तो गर्ने होइन क्या, तिम्रो प्रगतिमा म खुसी छु भन्ने, तर भित्रभित्र चाहिँ हेत्तेरिका भनेर त भएन नि त। साँच्चीकै खुसी हुनु पर्यो अर्काको प्रगतिमा, आफू जहाँ भए पनि तब तपाईँमा खुसीको एटिट्युड आउँछ र तपाईँ पनि खुसी बन्नुहुन्छ। यसलाई मैले धेरै एक्सप्लेन गरिनँ, बुझिहाल्नुहुन्छ। अर्को चाहिँ प्लेफुल एटिट्युड हुनु पर्यो तपाईँको, अङ्ग्रेजी नेपालीमा खेलपूर्ण हुनु पर्यो। तपाईँको एटिट्युड नै मजाक मजाकको हुनु पर्यो कि, हाँस्ने नाच्ने एउटा प्लेफुल हुनु पर्यो कि, सिरियस हुनु भएन। सिरियसनेस is a disease भन्नुहुन्छ कसैले। सिरियसनेस भनेको एउटा रोग हो, रोग, बिरामी मानसिक रोग हो सिरियसनेस। सिन्सियरिटी चाहिँ हुनु पर्यो, कुनै पनि काममा तपाईँ सिन्सियर हुनु पर्यो, सिरियस होइन। तपाईँ आफूले जिम्मेवार महसुस गर्नु पर्यो, काम गर्नु पर्यो, तर तपाईँले त्यसलाई एउटा प्लेफुलनेस तरिकाले गर्नु पर्यो, बुझिहाल्नुहुन्छ होइन। अब कृतज्ञता भनेको चाहिँ थ्याङ्कफुलनेस, धन्यवादको भावना भनेको हामी त के गर्छौँ भन्दा जीवनमा के छैन भनेर त्यसमा दुखी हुन्छौँ, यो छैन त्यो छैन। तर हामीसँग अलरेडी पनि जीवनमा के के कुरा छ जसमा हामी खुसी हुन सक्थ्यौँ, त्यसमा हामी खुसी भयौँ त, त्यसमा हामीले धन्यवाद दियौँ। मसँग यो चिज यो चिज छैन भनेर हामीले गुनासो गऱ्यौँ जिन्दगीसँग, तर के हामीसँग जे जे छ त्यसमा जिन्दगीलाई धन्यवाद दियौँ? के हामीले आफूले आफूलाई जस्ताको तस्तै प्रेम गऱ्यौँ, आफूलाई स्वीकार्यौँ? म जीवनमा धन्य छु यार, मसँग नि यत्रो धेरै कुराहरू छ भनेर कहिले सोच्यौँ हामीले? अब यो ग्रेटिट्युडले के गर्छ त भन्दा तपाईँसँग अलरेडी के के छ त्यसप्रति तपाईँ थ्याङ्कफुल हुनुहुन्छ। सबैभन्दा पहिलो कुरा त तपाईँ आफूप्रति होइन, पहिलो कुरा चाहिँ आफूप्रति कृतज्ञ हुने। तपाईँ जन्मिनु भयो यसमै thank you होइन, तपाईँसँग हेर्नलाई आँखा छ, हात कान, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँ बोल्न सक्नुहुन्छ होइन, यो सबै कुराप्रति तपाईँ थ्याङ्कफुल हुने। अर्को भनेको अस्तित्वप्रति। अस्तित्व भनेको यो प्रकृति नै हुन सक्छ, भगवान मान्ने हो भने भगवान पनि होइन। प्रकृतिले के के दिएको छ त? यो पृथ्वीले हामीलाई बस्ने ठाउँ दिएको छ, पृथ्वीबाटै हामीले खानेकुरा उब्जाउँछौँ, पानी, हावा, सूर्य। हामीले यो सूर्यको घामको लागि कति कति पे गरेका छौँ त? कति पनि छैन नि त, फ्रीमा पाइरहेका छौँ। के यसमा हामी थ्याङ्कफुल छौँ? हामीले पानी खान्छौँ, पृथ्वीले हामीलाई बस्नको लागि दिइराखेको छ, जीवनमा जे पनि पाइराखेका छौँ प्राकृतिक हिसाबले। इभन हामीले यो जीवन पाउनको लागि पनि कुनै परीक्षा दिएर पास भएको त होइन नि, हामीले कुनै मूल्य तिरेको त होइन नि, तर हामीले जिन्दगी पायौँ। के त्यसमा हामी थ्याङ्कफुल छौँ त? भनेको अहिलेसम्म तपाईँलाई यो अस्तित्वले जे जे दिएको छ त्यसप्रति तपाईँ पाइला पाइलामा थ्याङ्कफुल हुनुपर्छ। त्यसपछि अब अरूप्रति भनेको तपाईँको मातापिता, बुबा आमा, साथीभाइ, शिक्षक जति पनि मान्छेहरू छन् तिनीहरूप्रति तपाईँ थ्याङ्कफुल हुने।